मान्छेलाई सबैलाई आशा मरिसकेको छ क्या, पहिलाका नेताहरू देखेर हैन, पहिलाको यो राज्य अवस्था देखेर सबैलाई आशा मरिसकेको छ। जो पनि अब अहिलेका बच्चाहरू तपाईँको 12 पास गर्न पाएन, हामी विदेशै हो, विदेशै हो, आफ्नो जन्मभूमि बाबुआमा बिर्सेर जन्मभूमि बिर्सेर चाहिँ हामी विदेशै जानुपर्छ, विदेशमा नगई चाहिँ हाम्रो बाँच्ने उपाय नै छैन भन्ने जस्तो भइसक्यो क्या है। भनौँ न मेरै बच्चाले दुइटै 10मा पढ्दैछन्, ती दुइटालाई चाहिँ कति बेला चाहिँ 12 पास हुम्ला र कति बेला चाहिँ देश छोडेर हिँड्ला भन्ने भइसकेको छ क्या। यहाँ कुनै पनि गरेर खाने बाटो कसैले देखाएको छैन क्या।
भोट हाल्न भन्दा नहाल्न बेस भने मेरो मनमा मेरो धारणाले त्यो मानेर चाहिँ म यहाँ नेपालमा बस्नुभन्दा म विदेशै जानुपर्छ भन्ने, मेरो बालबच्चा पाल्नु पर्यो, मेरो छोराहरू पाल्नु पर्यो, मेरो घर परिवार पाल्नु छ। अब चाहिँ यहाँ चुनाव भनौँ हिँड्यो हिँड्यो 2 दिन चुनावको पछि हिँड्नु मात्रै हो, तर चाहिँ यिनीहरूको पछि लाग्नु बेकार छ।
अहिले नेपाल लिडको ग्राउन्ड जिरो टिम हामी आइपुगेका छौँ गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको यो बजारमा। यो निर्वाचन क्षेत्र अन्तर्गत 2 नम्बर क्षेत्र पर्छ। यो राष्ट्रिय राजनीतिको चासोको केन्द्र पनि बनिरहेको क्षेत्र हो, किनभने यहाँ अब वाम एकता माओवादीको उद्गम स्थल मानिने यो क्षेत्रमा अहिले भने माहौल केही परिवर्तन भएको जस्तो देखिन्छ। किनभने अघिल्लो निर्वाचनमा रासोपाले जसरी आफ्ना उम्मेदवार उठाएको थियो र केही मत उहाँले राम्रै मत प्राप्त गर्नुभएको थियो नयाँ पार्टी हुँदाको अवस्थामा पनि, अहिले भने एमाले, माओवादी, कङ्ग्रेस सँगसँगै रासोपाका कविन्द्र बुर्लाकोटी यहाँको उम्मेदवार हुनुहुन्छ। यसपालि यो क्षेत्रको माहौल के छ, आउनुहोस् बुझौँ। नमस्कार।
नमस्कार।
हजुर, चुनावको बारेमा खिच्दै आयौँ हामी त।
हजुर।
यो गोर्खा 1 क्षेत्र नम्बर पर्दो रहेछ होइन?
हजुर, गोर्खा 2 नम्बर क्षेत्र पऱ्यो।
हजुर, चुनाव कस्तो लागिरहेछ त यहाँ माहौल कस्तो छ?
चुनाव अब खासै त्यति उता भइसकेको छैन, जे भए पनि अब आउने साथीहरू आइरहन्।
हजुर।
अलिअलि यसो फटाफट यसो त्यति ठुलो उसमा चाहिँ आएनन्।
हजुर।
यसो दुई तिनजना यसो उसमा चाहिँ अब त्यही त हो नि, सबैलाई अब अलिकति एउटा भोटको पनि महत्त्व हुन्छ, आश त सबैलाई भइहाल्छ, माथि जान पाए केही गर्न सकिन्छ कि केही हुन्छ कि भन्ने। तर अहिले चाहिँ बुढाहरूको भन्दा बढी युवाहरूको नै उ छ। अब भोट चाहिँ अब यो 2 नम्बर क्षेत्रमा चाहिँ अब कि काङ्ग्रेसै हो कि घन्टी नै हो, अरू चाहिँ जाँदैन।
यो त फेरि यो गोर्खाबाट चाहिँ नगरपालिकामा पनि अनि क्षेत्रको हिसाबले पनि माओवादीले जित्दै आएको क्षेत्र पनि हो।
माओवादीले जित्यो, तर अहिले माओवादी त्यस्तो छैन यहाँ। अहिले माओवादी छैन, किनभने बोलेर जुन कार्यान्वयनमा चाहिँ यहाँ आएर अगाडि चाहिँ पहिलाको निर्वाचनमा चाहिँ बोलेर जानुभयो, यहाँ चाहिँ प्रचण्डले नि जित्नुभयो, बाबुरामले नि जित्नुभयो। अब बाबुरामको बेला चाहिँ एकल बहुमत बनाउने भनेर चाहिँ यहाँको जनसङ्ख्याभन्दा पनि चाहिँ राम्रो मत ल्याएर चाहिँ अब चाहिँ यहाँबाट पराजित भएर जानुभयो। तर पछि गएर पार्टीमा चाहिँ यताउता तितर बितर भएर आफू यताउता हुनुभयो। त्यसपछि उहाँको पनि त्यति उ भएन। त्यसपछि प्रचण्ड आएर पनि प्रचण्डले जितेर जानुभयो, जिताएकै हो। तर उहाँ पनि अब उही चुनावको बेला मात्रै आउनुहुन्छ, अनि त्यसपछि यहाँ देख्नै पाइँदैन। अब आकाशमा हेलिकप्टरमा उडेन, अब त्यो हेलिकप्टरमा चाहिँ आज प्रचण्डको आएन अरे भन्ने सुन्ने हो। त्यस्तो भरले त मान्छेलाई जनतालाई विश्वास भएन नि त।
यसपालि म तपाईँहरूले रुचाएको व्यक्ति चाहिँ पटक पटक यहाँ निर्वाचन क्षेत्रमा आएर निरीक्षण गरिरहनुहुन्छ र तपाईँहरूको मुद्दा संसदमा पुर्याउनुहुन्छ भन्ने आश छ?
खोइ अब मुद्दा पुर्याउन त अब यस्तो हो, अब पुर्याउन त अब अरूले पनि पुऱ्याएकै होलान्, पहिलाकोले पनि पुऱ्याएकै होलान्, अब माथिकाले नसुनिदिएका होलान्। अब त्यो के हो त्यो अब आफ्नै ठाउँमा होला। अब हामी त अब माथि कुरो हामीलाई के थाहा हुन्छ र। अब पुर्याउनु त अब अहिले पनि त्यही हो। अब यहाँ जित्छन्, उहाँ गएर चाहिँ आफू बस्न पाउँदैनन्, अरू ठुलाहरूले उनीहरूको कुरो सुनिदिँदैनन्। नसुनिदिएपछि त अनि अब यही बाटो अहिले पिच भइरहेछ, यो 7 वर्ष 8 वर्ष पहिलेदेखि चाहिँ पिच हुन्छ भनेर ठेक्काबट्टा भएको बाटो यो बाटो अब बल्ल बल्ल अहिले यत्तिको भइरहेछ।
यो कुन सडक हो? हजुर, यो कहाँ जोड्ने सडक हो?
यो त अब यताडि गएर यहाँ नयाँ पुल पनि जोडिएको छ, विमलनगर पनि जोडिएको छ, यताडि गएर गोर्खा जाने बाटोको जुन अबुवाको पुल पनि जोडिएको छ।
हजुर,
यो ठेक्का भएको छ 7-8 वर्ष भइसक्यो,
7-8 वर्ष। यो भर्खर पिच भएको, हिजो अस्ति पिच भएको जस्तो देखिन्छ।
भर्खर पिच हुँदैछ। यो यत्रो वर्षसम्म मान्छेले धुलो र चाहिँ हिलो खाएर चाहिँ सास्ती भएर बसेको छ। अब यस्तो छ विकास भन्ने कुरो। अनि अब माथि कुरो नपुरा भनौँ भने नेताहरूलाई यहीँको अब चाहिँ स्थानीय चाहिँ मेरो हाम्रो पहिलाको दिपक बाबुले नि कतिपल्ट फोन गर्नुभयो। अब ठेकदारहरूलाई भन्दाखेरि ए भोलि आउँछ सर, भोलि आउँछ, पर्सि आउँछ भन्छन्, ठेकदारहरूले काम गर्दैनन्। अब नेताहरूले पनि अब केही कारवाही गर्नलाई अब उनीहरूकै पार्टीको मान्छे भएर हो कि या किन हो, अब केही हुँदो रहन्छ, त्यसको सुनाइ हुँदो रहन्छ, नभएपछि अनि ढिला सुस्ती भइहाल्यो। त्योभन्दा चाहिँ अब चाहिँ अलिकति यताउता चाहिँ माथिबाट चाहिँ पहिलेदेखि चाहिँ यस्तै विकास हुँदै अब त यतिखेर त यो त चाहिँ विदेशका चाहिँ यहाँ चाहिँ मोबाइलहरूमा चाहिँ टिभीहरूमा हेर्ने मान्छेले चाहिँ अब चाहिँ अस्ट्रेलिया अमेरिका भने जस्तो हुन्थ्यो होला।
हो।
तर त्यसको चाहिँ अब 100मा चाहिँ 5% पनि हुन सकेन कि। तर मान्छेले हामीले छिटो छिटो खोजिएछ नि, छिटो विकास चाहिँ नभएको कारण चाहिँ अब के कारणले भएको छैन, अब त्यो माथि बस्ने नेताहरूलाई नै थाहा होला।
हस्, धन्यवाद कुराकानीको लागि।
हस् हजुर, धन्यवाद।
हस् बा नमस्कार, साइकलमा हुनुहुन्छ, मैले रोकेँ ल एकैछिन कुरा गर्नु मन लाग्यो।
नमस्कार,
तपाईँको नाम?
लक्ष्मी प्रसाद मिश्र।
हजुर, यही कुन टोलको हुनुहुन्छ?
म यो तल्लो फाँट पालुङटार नगरपालिका 5 तल्लो फाँट राधाकृष्ण चोक हो यो।
हजुर हजुर, तपाईँले त धेरैवटा चुनावहरू देख्दै आउनुभयो होला।
हजुर,
यसपालिको चुनावको माहौल चाहिँ कस्तो देखिरहनु भएको छ? अन्य चुनावहरूको जस्तो छ कि छैन?
एकदम फरक देखाएको छु मैले जीवनको भोगाइमा।
हजुर।
हामी अहिले आएर बल्ल चाहिँ हाम्रो होस खोले जस्तो लाग्छ क्या मलाई। यसो हेर्दा हरेक पार्टीको हिसाबले लाग्यो होइन, सहयोग गरियो, तर हामीले चाहिँ बुझ्न भन्दा नि हामीले विश्वास गरेका मान्छेहरूबाट चाहिँ यस्तो रहेछ कि यो संसार भन्ने कुरो हामी आफैलाई अचम्म लाग्यो, म आफैलाई चाहिँ अचम्म लागेको क्या। अनि कसै कसैसँग कुरा गर्दा उहाँहरूको चाहिँ प्रतिक्रिया, अब यहाँका चाहिँ अलिकति भनौँ न बुद्धिजीवी धनीमानी राजनीति गरेका मान्छेहरूको कुरो सुन्दा अलिकति नौलो लाग्यो क्या।
हजुर।
उहाँहरूमा सोच भन्ने कुरो परिवर्तन रहन्छ क्या जिन्दगीको भोगाइमा। जिन्दगीमा धेरै दुःख, जिन्दगीका उतार चढाव त धेरै आयो नि, दुःख सुखका होइन।
यसपालि चाहिँ नेताहरू घर दैलोमा आउनु भएको छ कि छैन? तपाईँहरूलाई अब पुरानै नेता जो यहाँबाट जितेर गएको पार्टीको नेताहरू हुनुहुन्छ, उहाँहरू के भन्दै आउँदै हुनुहुन्छ?
हजुर, होइन, उहाँहरू आउनुहुन्छ, तर म चाहिँ त्यति त्यो आठामा जाँदा पनि जान्न वास्ता गर्दिनँ।
नयाँ पार्टी के भन्दै आउँदै हुनुहुन्छ?
संजोग वस्तु मिल्यो भने होइन, त्यो हो। उहाँहरूको माहौल चाहिँ ठ्याक्कै पुरानो छ, एक इन्ची पनि तलमाथि छैन क्या मान्छेहरूमा। मान्छे चाहिँ हामीलाई कतिसम्म बुद्धु बनाएर त भन्ने कुरो हो क्या कमसेकम।
अब यसपालिको चुनाव भनेको त परिवर्तनको लागि चाहिएको चुनाव हो यो, होइन? बिच समयमा आएर हामीले चुनाव गराइरहेछौँ।
हजुर
यति बेला परिवर्तन खोजेको पार्टीहरू पनि अलिकति परिष्कृत भएर जानुपर्छ भन्ने थियो नि त, त्यस्तो पाउनु भएन उहाँहरूमा।
हजुर, अँ भएन, कति पनि रहन्छ क्या। बरु हिजै भनौँ न, अब कुनै पनि पार्टीमा लागेका मान्छेहरू उहाँहरू चाहिँ एकदम चेन्ज भएर क्या, म त एउटा सामान्य मान्छे हो, उहाँहरू चाहिँ चेन्ज भएर एकदम खमखार आजीवन एकदम पार्टीको चाहिँ सहयोग गरेर बसेका मान्छेहरू अहिले आएर सर्लक्क क्या उहाँहरूको यसो अन्तर्वार्ता सुन्दा त्यस्तो दिए कति आत्मा मिले जस्तो लाग्यो मलाई क्या। त्यस्तो मान्छेहरू चाहिँ हुनुहुन्न रहेछ। परिवर्तन अलिकति सोचेर जाने हिसाबले भए हुन्थ्यो, तर धेरैमा यहाँ चाहिँ यसो कुरा गर्दै जाँदा कति मान्छेसँग अनावश्यक डिस्कस गर्नुपर्छ क्या। पछि हामी एकदम साथीको हिसाबले एकदम हेलवाई नजिक एकदम मित्रता छ, तर अहिलेलाई अब हामीले के गर्ने त भन्दा अब विकासको लागि हेर्नु त अब अहिले विकास निर्माण कार्य कति वर्ष भयो यो, करिब करिब त 9-10 वर्ष भयो यहाँको यो यही अहिले यो विकास अहिले भर्खर पिच हुँदैछ नि।
हजुर, पार्टी वैचारिक हिसाबमा।
यस्तो हुँदासम्म हामी चाहिँ त्यही पत्यार लाएर त्यसरी बसिरहँदाखेरि हामी आफैले दुःख भयो नि होइन त। हामीले ट्याक्स तिरिएछ, तर ट्याक्स तिर्दा पनि आफूले आफ्नो गहनी सम्पत्ति, तर त्यो जाँदा नि हामीलाई मतलब रहन्छ। अचम्म लाग्छ क्या।
हस्, धन्यवाद कुराकानीको लागि।
हस् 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 हस्।
नमस्कार बा, तपाईँको नाम?
यहाँ चाहिँ यो गाममा अमर थापा,
हिँड्दै बोलौँ।
अमर बहादुर थापा।
हजुर, अनि भोट माग्न आउने नेताहरू आएछन् कि छैनन् अचेल?
अहिलेसम्म त कोही पनि आएन।
नेताहरू आएदेखि के माग्न मन छ त यसपालि यो ठाउँ विकासको लागि?
मैले त केही पनि जानेको छैन, अरू जे भन्छन् त्यही हो।
अरूले जे भन्छन् त्यही होइन, तपाईँलाई पनि महसुस भएको होला नि यो ठाउँमा चाहिँ यो यो प्रगति हुनुपर्थ्यो, भइदिएन भन्ने त लागिरह होला नि।
मैले त केही पनि लागेको छैन, म केही जान्नु पनि जान्दिनँ।
म अहिले राधाकृष्ण टोलको एउटा चौतारोमा बसेको छु। यहाँ मसँग एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम रामबहादुर दर्जी।
राम दाई। अनि चुनाव लाग्यो, अब नेताहरू घर घर पस्ने पनि बेला भइसक्यो, आउनु पनि हुन्छ होला। यसपालि चाहिँ अब उहाँहरूसँग के माग गर्ने, के विकास गरिदिए हुन्थ्यो यो ठाउँ जस्तो लागेको छ?
अब विकास त अब सबै थोक चाहियो, सबै थोक भन्नु त पाइँदैन। यसो भन्दा नि कहिले हुन्छ कहिले हुँदैन, थाहा हुँदैन।
आफ्नो मन लागेको कुरो भन्ने।
अब विकास त हाम्रो लागि के भने अब बत्ती र पानीको चाहिँ अब बाटोको चाहिँ सुविधा हुनुपऱ्यो, त्यही नै हो। अरू हामीलाई खासै पनि त्यति साह्रो केही पनि छैन।
अनि पहिला पहिला जो आउनुहुन्थ्यो नि नेताहरू, जसलाई जिताएर पठाउनु भयो, उहाँहरूले के के काम गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ?
होइन, काम त अहिलेसम्म गरेको कामलाई चाहिँ अब देखाएको कामलाई अहिलेसम्म गरेर आएको कामलाई त्यसमा राम्रो छ एकदम। म एकदम सन्तुष्ट छु।
हो,
म त्यही भन्न चाहन्छु।
यसपालि यो ठाउँमा चाहिँ कुन पार्टीको नेताहरू आउँदै हुनुहुन्छ, को चाहिँ एकदम राम्रो लागिरहेछ?
अहिले चाहिँ जुनसुकै पार्टी पहिला कहिले काम गर्यो गरेनन्, अब गरिरहेको पनि देखिआयो।
गरेर सकिहाल्यो। अब हुने चुनावलाई चाहिँ मैले त भोट दिने भनेको चाहिँ घन्टीलाई हो। ल,
किन घन्टी आयो भने चाहिँ हामीलाई के सजिलो हुन्छ जस्तो लागेको छ तपाईँलाई?
अहिलेको अब नयाँ युवक हो, युवक भनेको ऊ देश परदेश विदेश सब अमेरिकाको नागरिकता भए मान्छे हो। अहिले त्यो अमेरिका नागरिकताले गर्दा नि यहाँ चुनाव पनि उसलाई यहाँ त पहिला नि जेल बस्नु पऱ्यो। अहिले जेलबाट निस्किनु भएको छ होइन। निस्किएपछि अहिले त त्यसै गरी युवक हो, बुझेको मान्छे हो। केही न केही देश विकास गर्छु भन्ने उहाँको भावना छ र म चाहिँ त्यहीपट्टि व्यस्त हुन्छु।
हस्, धन्यवाद। नमस्कार, तपाईँको नाम?
नमस्कार नानी, नमस्कार। मेरो दिलबहादुर खत्री।
हजुर, अनि चुनाव लाग्यो नि अब?
लागिरह, चुनाव लागिरह।
लागिरहेछ।
ल 46, 44 सालदेखि 46 साल लागेको लागेको छ।
अनि हरेकचोटिको चुनावमा तपाईँहरूले राम्रो राम्रो मान्छे जिताएर पठायौँ जस्तो लागिरहेछ कि त्यो ढुक्क हुनुहुन्छ?
राम्रो भन्दा पनि अब यो हाम्रो 2 नम्बर क्षेत्र गोर्खाको चाहिँ विशेष गरेर पहिला चाहिँ हामीले अलि हाम्रो क्षेत्रको उम्मेदवार पाइएन। पहिला मैया देवी होइन, अनि फेरि कमला पन्त, उनीहरूले खासै नेपाली काङ्ग्रेसको तर्फबाट जिते पनि अब हाम्रो क्षेत्रको सांसद नभएको धेरै जसो हाम्रो यो क्षेत्र चाहिँ त्यसरी अभावी भयो क्या।
हजुर, हो। हजुर।
बाहिरको सांसदहरू जिताउनु पर्ने, यहाँको नेपाली काङ्ग्रेसले जित्ने सम्भावना भएको ठाउँ भयो त्यतिखेरको कन्डिसनमा। अनि त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसले जो दिए पनि जित्छ भनेर अलि यहाँको स्थानीयलाई दिएन र दुई पटक तिन पटक
तपाईँहरूको यो ठाउँमा के के विकास भयो? सांसद बनेर पुगेपछि यहाँ चाहिँ के के काम गरिदिनु भयो जस्तो लाग्छ नेताहरूले?
सांसद भन्दा नि एमालेको नौमाने शासनकालमा मुख्य गरेर यहाँ विकासको रेखा कोरियो। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा जुन थियो त्यसले चाहिँ यहाँ विकासको खाका कोर्यो। त्यतिखेर यो बाटो सुरु भएको पनि त्यतिखेर नै हो, नत्र जति तनहुँमा भएको थियो रामचन्द्र पौडेल हुने त्यहाँबाट ठुल्ठुला नेता भएको कारणले हामी यहाँनिर त्यता ठुल्ठुलो हेर्थ्यौँ क्या, हेर्थ्यौँ।
ए।
हाम्रो पनि कहिले बाटो कोरिएला, कहिले हिँड्न पाइएला, त्यहाँ चिरा चिरा बाटा गएको देख्दा हामीलाई चाहिँ रहर लाग्थ्यो। नौमाने शासनकाल सुरु भयो, त्यसपछि चाहिँ राम्रै भइरह।
यहाँको चाहिँ शिक्षाको क्षेत्रमा तपाईँहरूले अब माग गर्नुपर्ने कुराहरू के के छन्?
अब नेपाल सरकारको शिक्षामा ठुलो लगानी छ, गुणस्तरीय शिक्षक पनि छन्, तर अहिले मान्छेको जनताको छोरछोरीको फ्लो चाहिँ प्राइभेट बोर्डिङमै गइरह र गुणस्तर पनि बोर्डिङले दिइराखे। त्यो त्यति लगानी जस्तै एउटा सामान्य टिचरले बोर्डिङमा 15-20 हजार रुपियाँ खाएर पढाएको र 50-60 हजार थाई शिक्षकले पढाएको भने त त्यो 15-20 हजार पढाएको एउटा त्यहाँ बोर्डिङले वातावरण जुटाएको कारणले बोर्डिङले गुणस्तर लिइराखे। अहिले सरकारी स्कुल त एकदम निर्य, सरकारी स्कुलको त कुरै नगरौँ। अब त्यो म त भन्छु एउटा व्यक्तिको अहिले मैले मूल्याङ्कन गर्दाखेरि सरकारी स्कुल र सरकारी हस्पिटल तर प्राइभेटलाई दिए हुन्छ, राज्यले लगानी गर्नै पर्दैन।
तपाईँहरूको सरकारी हस्पिटल चाहिँ कस्तो छ यहाँ? कहाँ पुग्नुपर्छ?
सर छैन, आपिपल हस्पिटल हो त्यो चाहिँ पहिला मिसनको पालमा लुइटेल स्कुल आपिपल हस्पिटल भनेको त अधिराज्यमा कहलाएको थियो, त्यति गुणस्तरीय हस्पिटल थियो त्यो।
हजुर।
जब यो माओवादीको द्वन्द्वकालमा त्यो अलि लथालिङ्ग भयो त्यो हस्पिटल। अहिले लनातना तङ्ग्रिएर अहिले हल्का फुल्का काम गर्दैछ त्यसले। हाम्रो नजिक भनेको आपिपल हो, आपिपल भएको कारणले यहाँ हस्पिटल राम्रो भइरहेन। जनताको फ्लो, जनताको जनसङ्ख्याको घनत्व चाहिँ यहाँ छ पालुङटारमा, तर त्यो अलिकति टाढा दुर्गममा आफ्नो साधन लिएर जाँदा पनि अलिक टाढै।
हो।
अब एउटा बस व्यवस्था त गरेको जान्छन् मान्छेहरू, एउटा चाहिँ त्यो चाहिँ के भन्छ कि त्यो सरकारले के व्यवस्था गरेको त्यो बिमाको कारणले अलिकति मान्छे जान्छन्, गरेकै छ।
बिमा?
अहिले प्रदेश सरकारले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्दैछ, छ ठिकै छ अहिले चाहिँ।
हजुर। अनि पर्सनल कुरा सोधेँ ल, दुईजना तपाईँहरू मात्रै देखेँ क्या अघि मैले घरमा यहाँभित्र छिर्दै गर्दाखेरि, दुईजना मात्रै हुनुहुन्छ बुढाबुढी?
अहिले त दुईजना मात्रै छन्,
अनि छोराछोरी?
दुईवटा नानी हुन् मेरा, एउटा विदेश छ, एउटा चाहिँ अहिले पढ्दैछ,
ए छोरीहरू। ए यहीँ पढ्दै हुनुहुन्छ कि?
काठमाडौँतिर पढ्दैछ।
ए ए हस्, धन्यवाद, कुरा गरेर खुसी लाग्यो।
हस्, thank you, thank you.
हस्। यसपालि अब अलिकति विश्लेषण गरिदिनुहोस् न जस्तो लाग्यो क्या मलाई त। अरू बुवा आमाहरूसँग पनि कुरा गरेँ, दिदीबहिनीहरूसँग पनि कुरा गरेँ, यसपालि माहौल के देखिन्छ?
हजुर
यो गोर्खाले त सधैँ ठुल्ठुला व्यक्तिलाई जिताएर पठाएको हो नि त, यसपालि के छ?
हजुर हो।
अब हामीले पहिला हामीहरू यहाँ पढ्दा पहिला बाबुराम पाको पालामा हामी सबै माओवादी होइन, सबैले उहाँलाई 46,000 भोट हालेर जिताएको। त्यसपछि परिवर्तन हुँदै जाँदा पहिला पहिला यहाँ त अब हजुरको 48 सालबाट मैयादेवी, कमला पन्त होइन सबै जित्दै जानुभयो। यसपालि जनताको माहौल अलिक परिवर्तन छ। यसपालि राजपालाई जिताउने भन्ने मान्छेको सोच छ। अब पुरानै पार्टीको पनि आफ्नै छ, सबैको आफ्नै छ। तिनटै पार्टीको प्रतिस्पर्धा देखिन्छ। अब कसले जित्नुहुन्छ?
तर फेरि पुरानो पार्टीले पनि यसपालि चाहिँ काम गर्न सक्ने मान्छे नै उम्मेदवार बनाएको छ।
होइन, उम्मेदवार सबै राम्रो हाल्नुभयो, तिनटै पार्टीको उम्मेदवार राम्रो हुन्छ।
हो।
अर्को एउटा आउनुभयो एमालेबाट, के नाम उहाँको मिलन गुरुङ। अब उहाँ चाहिँ सायद यहाँ एमालेको अलिक पकड कमजोर छ, उहाँ चाहिँ अब चौथो स्थानतिर जानु जस्तो लाग्छ मलाई चाहिँ। अब तिनवटा पार्टीमा अब हेरौँ कसले। अब विशेष त एमालेको त्यो मत चाहिँ कमजोर हो, पहिला पनि पोहोर अब्दुस मिया उठ्नुभएको थियो, त्यो बेला पनि मत कमजोर आएको थियो। तर घन्टी पार्टीमा भोट हाल्ने मान्छे खुलेर आउन सकेका छैनन्, तर चाहिँ जित चाहिँ घन्टीको पनि हुनसक्छ यहाँ पनि।
ए अब हामी मतदातालाई चाहिँ जो जितेर गए पनि के हो भने अन्तिममा हाम्रो ठाउँ विकास भइदियो हुन्थ्यो भन्ने नै हो।
हजुर, अन्तिम त्यही हजुर, देश हजुर, देशमा हजुर, देशमा शान्ति सुरक्षा हुनु पऱ्यो होइन, विकास हुनु पऱ्यो, त्यही नै हो जसले जित्यो भने।
आफ्नो नाम चाहिँ यो ठाउँको नाम चाहिँ संसदमा सुनिए हुन्थ्यो जस्तो नै हो। हो। यसपालि जितेर जाने मान्छेले चाहिँ यो क्षेत्रमा गर्नै पर्ने काम के छ? अघि हामीले एकजनासँग कुरा गर्दा उहाँले भन्नुभयो शिक्षामा अलिकति जोडबल गरे यहाँका कलेजहरूलाई अलि राम्रो बनाए हुन्थ्यो भन्नुभयो। सडक त बन्दै रहेछ भनेर कुरा भयो, हामीले पनि हेऱ्यौँ सडक बन्दै रहेछ।
हजुर हजुर, होइन यहाँ विकास त करिब सबै राम्रै भइसक्यो, विकास नभए भन्ने कुरो होइन।
तपाईँहरूलाई के लागिरहेछ, के चाहिँ हुनै पर्ने छ?
यहाँ चाहिँ अलिक मुख्य कुरो नेपालको समस्या रोजगार छ। अनि हाम्रो भएको जस्तै सिटपिटी कलेज छ क्या अगाडि एउटा, त्यहाँ विद्यार्थी छैन, 2 वर्षमा बन्द हुन्छ, अब छैन।
हो,
हजुर, यो विद्यार्थीलाई रोकेर नेपालमै यिनीहरूलाई चाहिँ अलिक शिक्षामा चाहिँ केही अमूल परिवर्तन गर्न सक्यो भने राम्रो हुन्छ। गर्ने त यो बाटो, बिजुली, खानेपानी त विकास भइसक्यो करिब करिब अब।
यहाँका मानिसलाई रोक्नको लागि विदेश जानबाट अथवा अन्य ठाउँमा काम गर्न जानको लागि रोक्नको लागि के गर्नुपर्छ होला त?
हजुर, अब पहिलो कुरो त सरकारले बाँदर नियन्त्रण गर्नुपर्छ।
यहाँ बाँदरले दुःख दिने ठाउँ।
हजुर, जसले जे लगायो सबै बाँदरले लान्छ। अनि यहाँ हाम्रो उत्पादन गरेर यहाँ बाहिर जाने चिज केही पनि छैन, हामीले बाहिर ल्याएर यहाँ खालि किनेर खाने मान्छे मात्रै, छोरछोरीहरू विदेशमा बस्ने, उतारी पैसा पठाउने किनेर खाने, त्यसले गर्दा यहाँ चाहिँ अलिक समस्या गाह्रो गाह्रो छ। ल thank you, ल हस्।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद। दिदीहरू नमस्कार। तपाईँहरूले काम गरेको ठाउँमा आउनु मन लाग्यो मलाई, आउँछु ल। हामी मिडियाबाट गाउँघरको चुनाव खिच्दै हिँडेको, अनि तपाईँहरूसँग बोलौँ भनेर। के हो तपाईँको नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम इन्दिरा देवकोटा।
हजुर, यो बेसार निकाल्दै हुनुहुँदो रहेछ। कति फल्यो यसपालि?
हजुर बेसार यसपालि आफूलाई पुग्ने त फल्या।
फलेको छ।
हजुर हजुर, छेउछेउमा लगाइन्छ।
यही वरिपरि लगाउनुहुन्छ। अनि निर्वाचनको अब माहौल देखिँदैछ यहाँ।
हजुर
अब जितेर जाने व्यक्तिले चाहिँ तपाईँहरूलाई के सजिलो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ? अब सिँचाइ छैन भन्नुभयो, एउटा सिँचाइको पनि समस्या देखियो यहाँ।
हजुर। अब यसमा सिँचाइ पनि चाहिएको थियो। अब जग्गाहरू प्लटिङ छ यहाँ पालुङटारको। अब यो ठाटी पोखरी एरियामा चाहिँ अब जम्मै प्लट भनौँ न घडेरी घडेरीमा छुट्याइए। यो पहिल्यै आउनुपर्ने सिँचाइ हो। अहिले अब सिँचाइ चाहिँ चाहिनु त चाहिए, अब कसरी हुन्छ? जग्गाहरू चाहिँ टुक्रिया।
ए, प्लटिङ धेरै भइरहेछ अहिले।
यो एरियाहरूमा चाहिँ भनौँ न प्लटिङ जग्गा घडेरीहरूमा बिक्री वितरण छ। अनि अब यो मिरकोटहरू यता सबैतिर त चाहियो नि, च्याङ्ली टारहरू त ठुल्ठुला छन्, सिँचाइको नि आवश्यक छ।
हस्, धन्यवाद कुराको लागि।
धन्यवाद।
यो भिडियो हेर्दै गर्दा तपाईँहरूले पनि महसुस गर्नुभयो होला, हामीले कुनै पनि युवा अवस्थाका व्यक्तिहरूलाई क्वेसन सोध्न पाएनौँ, उहाँहरूसँग कुरा गर्न पाएनौँ। किनभने हामी घर घर पसेर उहाँहरूसँग कुरा गर्दै गर्दा घरमा आमा बुबा मात्रै हुनुहुन्छ, जो घरमा यति बेला युवा अवस्थामा हुनुहुन्थ्यो अथवा परिवार चलाइरहनु भएको थियो उहाँ पनि विदेशिन तर्खर गर्दै हुनुहुन्छ। गाउँमा अहिले व्यक्ति नभएको होइन, व्यक्तिहरू हुनुहुन्छ, तर युवा हुनुहुन्न, युवा जनताहरू हुनुहुन्न। हामी अन्य ठाउँमा पनि पस्छौँ, अन्य गाउँमा पनि पस्छौँ, हेरौँ त्यहाँ आशा छ हामीले युवासँग कुरा गर्न पाउँछौँ। तपाईँलाई चौतारामा बस्दै गरेको देखेर बोल्न मन लाग्यो क्या।
हजुर हस्, नमस्ते, मेरो चिजा भण्डारी, म माथि हर्मी सिरानचोक गाउँपालिका जाँदैछु।
नमस्कार, तपाईँको नाम? कहाँ जाँदै हुनुहुन्छ अहिले? ए
त्यहाँ सानो कार्यक्रम छ भोलिलाई, मेरो आफन्तहरूकै, त्यसको लागि जान खोज्दैछु अहिले।
ए अनि चुनाव लागेको माहौल भनेर हामी गाउँ पस्यौँ ग्राउन्ड जेरो गर्न, तर गाउँ एकदम शान्त छ क्या अहिले।
हजुर हजुर,
चुनावको माहौल त्यस्तो देखिएन, नेताहरू आउनु भएको छैन घर दैलोमा?
यस्तो हो, नेताहरू हाम्रोतिर चाहिँ अलि आइपुग्नु भएको छैन यतातिर अहिले चाहिँ होइन, तर आउनु त आउनु होला, बिस्तारै आउने समय छ होला, अझै पनि आउनुहुन्छ होला होइन। मान्छेलाई सबैलाई आशा मरिसकेको छ क्या पहिलाका नेताहरू देखेर होइन।
पहिलाको यो राज्य अवस्था देखेर सबैलाई आशा मरिसकेको छ। जो पनि अब अहिलेका बच्चाहरू तपाईँको 12 पास गर्न पाएन, हामी विदेशै हो विदेशै हो, आफ्नो जन्मभूमि बाबुआमा बिर्सेर जन्मभूमि बिर्सेर चाहिँ हामी विदेशै जानुपर्छ, विदेशमा नगई चाहिँ हाम्रो बाँच्ने उपाय नै छैन भन्ने जस्तो भइसक्यो क्या है। भनौँ न मेरै बच्चाले दुइटै 10मा पढ्दैछन्, ती दुइटालाई चाहिँ कति बेला चाहिँ 12 पास हुम्ला र कति बेला चाहिँ देश छोडेर हिँड्ला भन्ने भइसकेको छ क्या। यहाँ कुनै पनि गरेर खाने बाटो कसैले देखेको छैन क्या है। जागिर छैन केही पाउने है। तपाईँको पाइहालेछ भने 10,000 12,000 है, 10,000 12,000ले आफूलाई खर्च पुग्दैन, परिवार धान्ने कसरी? त्यसले गर्दा पनि बच्चाहरू विदेशी नै खोजिरहेछन्। त्यो अवस्था नआइदिए हुन्थ्यो। अब अहिलेको भनेको अब घन्टीले केही गर्छ कि भन्ने आशा छ, हेरौँ के गर्छ कस्तो गर्छ हेरौँ। अब मेरो पनि आशा त अब अहिले चाहिँ घन्टीलाई नै दिउँ कि भन्नेमा छु है। के हुन्छ हेरौँ केही समय।
उहाँ रासोपाले जुन व्यक्तिलाई यहाँको उम्मेदवार बनाएको छ, उहाँ व्यक्ति कविन्द्र बुर्लाकोटी, उहाँको काम उहाँले समाजमा अहिले गरेको र चर्चाबाट सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हजुर, कुविन्द्र के अरे कविन्द्र बुर्लाकोटी। हजुर हजुर। होइन, म यस्तो खासै राजनीतिमा म घुलमिल भएको मान्छे होइन है। मलाई त्यस्तो केही पनि थाहा छैन, राजनीतिमा घुलमिल भएको मान्छे होइन। म एउटा सामान्य साधारण तहले आफ्नो गरिखाने मान्छे हो। म राजनीतिमा त्यस्तो घुलमिल भएको मान्छे त होइन, तर पनि अब हेरौँ के गर्नुहुन्छ त्यसमा छु। अब विचार गरौँ के गर्नुहुन्छ कस्तो हुन्छ। त्यसै फेरि यो लट चाहिँ राम्रो गर्नु भने फेरि अर्को टाइम त छ नि त, फेरि 5 वर्ष त्यसमा हेरौँला फेरि भन्ने कुरो हो क्या मेरो चाहिँ।
दाइ नमस्कार, यहाँ बा देखेर मलाई बोल्न मन लागेर आएको, तपाईँ पनि हुनुहुँदो रहेछ।
नमस्कार हजुर, नमस्कार। हजुर, मेरो नाम विजय अधिकारी।
तपाईँको नाम? हजुर। अनि चुनावले त छपक्कै छोप्यो नि गाउँमा।
अब चुनावले त छोप्न त छोपे हजुर, यस्तो हामी अब चाहिँ दुखी मान्छे दुखीमै बस्नुपर्छ होइन। कुनै पनि चाहिँ यहाँ रोजगार गर्दा पनि हामीलाई यहाँ कोहीबाट सपोर्ट मिलेको छैन। पार्टी पार्टी भन्छन्, पार्टीगत हिसाबले हामीलाई कसैले चाहिँ उ गरेको पनि छैन, हामी पार्टीको पक्षमा लागेको पनि छैन। अब हामी परदेशी पर्ने, अब परदेशी पहिले पनि परदेश गएर आएको मान्छे हो म, अहिले पनि परदेशै जाँदैछु। अब परदेश जान पनि चाहिँ अब 2-4 दिन बाँकी छ।
ए कहिले जाँदै हुनुहुन्छ?
म पर्सिको फ्लाइट छ मेरो।
ए भोट हाल्ने दिन?
भोट हाल्न भन्दा नहाल्न बेस भने मेरो मनमा मेरो धारणाले त्यो मानेर चाहिँ म यहाँ नेपालमा बस्नुभन्दा म विदेशै जानुपर्छ भन्ने, मेरो बालबच्चा पाल्नु पऱ्यो, मेरो छोराहरू पाल्नु पऱ्यो, मेरो घर परिवार पाल्नु छ। अब चाहिँ यहाँ चुनाव भनौँ हिँडो हिँडो 2 दिन चुनावको पछि हिँड्नु मात्रै हो, तर चाहिँ यिनीहरूको पछि लाग्नु बेकार छ, कुनै पनि पार्टीको बेकार छ। त्योभन्दा बरु आफ्नो दुनो आफै सोझाउनु भनेर चाहिँ म परदेश लाग्न लागेको छु।
होइन, अहिले चाहिँ के पनि माहौल बनेको छ देशभर भने नयाँ व्यक्ति आएदेखि केही न केही हुन्छ भनेर युवाहरू उत्साहमा पनि हुनुहुन्छ, तपाईँ जस्ता व्यक्ति।
होइन, नयाँ व्यक्ति भन्दा नि नयाँ व्यक्तिले पनि केही नै गर्दैन। कुनै नयाँ व्यक्तिको भिजन पनि छैन, मैले यस्तो गर्नुपर्छ भनेर चाहिँ बाहिर बाहिर नयाँ व्यक्ति आएर नयाँ व्यक्तिले पहिला काम गरेर देखाउनु पऱ्यो क्या। काम गरेर देखाए पो बल्ल नयाँ व्यक्तिले यसले चाहिँ काम गर्छ है, बल्ल हामीले चाहिँ चुनाव दिनुपर्छ, भोट गर्नुपर्छ भन्ने हुन्छ। त्यो केही पनि छैन कि उनीहरूमा। त्यो भएको कारणले गर्दा चाहिँ अब परदेशी पर्छ। ल यति नै हो, धेरै त के बोल्न आउँछ र म पनि बोल्न नआउने मान्छे हो।
हस्।
मेरो नाम अन्जना राणाभाट।
हजुर, कहाँ जाँदै हुनुहुन्छ अहिले? तलतिर झर्नुभयो।
हजुर, यतै त्यत्तिकै हिँडेको।
अनि यहाँ केही मानिसहरूसँग घरमा हामी कुरा गर्दै गर्दा यहाँ चाहिँ अब आउने जितेर आउने मान्छेले सिँचाइको सुविधा, कलेज राम्रो गरिदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो क्या। तपाईँले के देख्नु भएको छ समस्या यहाँको?
हो, त्यही अब भयो त सबै थोक सुविधा, अब कलेजहरू होइन, हस्पिटलहरू, अब यो सानो सानो बिरामी भयो भने टाढा टाढा पुग्नुपर्छ, काठमाडौँ पोखरा जानुपर्छ। अब त्यस्तो भइदियो भने त राम्रो सुविधा भए राम्रो हुन्थ्यो नि त। कलेजहरू पनि सबै थोक भए होइन।
कलेज हस्पिटल चाहियो नि यहाँ त।
अनि त्यही त नि, त्यही हो।
यहाँ चाहिँ अब सडकको काम बिस्तारो भइरहेको रहेछ, धेरै छिटो त होइन तर पनि बिस्तारै बिस्तारै।
हजुर, हो, हजुर हजुर, भइरह।
पहिला पहिला जितेर गएको मान्छेहरूबाट सन्तुष्ट हुनुहुन्छ?
बाटो र पानी चाहिँ यहाँ बाबुराम भट्टराईले नै गर्नुभएको है, उहाँबाट नै हो भन्ने बुझेछु मैले चाहिँ। खासै यस्तो राजनीति त मलाई थाहा हुँदैन। जे भयो नि अब पानी कति दुःख थियो नि त पानीको, अनि पानी नै अब घर घर चेपेको पानी लिएर आइदिनु भयो। बाटो नि अब ठिकै, यतिको ठिकै छ होइन। अब चाहिँ कस्तो हुन्छ
यसपालि छरछिमेकी यसो बुझ्दाखेरि माहौल के भेट्नुहुन्छ यहाँ?
अब अहिले त सबै पार्टीलाई गर्दा खासै त्यस्तो प्रगति भएको छैन।
कस्ता नेतालाई जिताउने रे
अब घन्टीलाई नै होला भन्ने बुझेछु है, भन्नुहुन्छ अब सबैले सुन्छ चाहिँ त्यही सुन्छु
भन्नुहुन्छ?
सबैजनाले त्यही सुनिरहे
मैले चाहिँ है।
हस् दिदी, यो बाटो हिँड्दै गर्दा भेट भयो।
अहिलेसम्म। हजुर नमस्कार, मेरो नाम दमन्ती तामाङ।
नमस्कार, तपाईँको नाम भनिदिनु न। हजुर। ए कहाँ जाँदै हुनुहुन्छ?
म अहिले घर फर्किँदैछु।
ए यो ठाउँको होइन तपाईँ?
होइन, यहाँबाट 1 घन्टा लगभग लाग्छ हिँडेर जाँदा।
कति टाढा पर्छ यहाँबाट? ए अहिले बिहानै पो भेट भयो त, किन आउनु भएको थियो?
बिहानै भन्नाले म स्कुल बाबुलाई लिएर आएको, अहिले गाडी नचलेको हुनाले बन्द छ नि त, पिच गर्दैछ, त्यही भएर अनि बाबुलाई यहाँ स्कुल छोड्न आएको हो।
ए ए यहाँ कुन स्कुल?
बालज्योति।
ए तपाईँ गाडीमा आउँदाखेरि तपाईँहरूलाई कति एक घन्टा कि हिँडेर आउँदा?
होइन, हिँडेर आउँदा।
ए हिँडेर आउँदा एक घन्टा।
हजुर।
उहाँदेखि ल्याउनुहुन्छ?
अँ
स्कुल यो राम्रो भएर उहाँदेखि ल्याउनु भयो कि?
होइन, फर्स्टचोटि अब अहिले पिजीमा हाल्यो हो, अब राम्रो छ भनेर त्यही अनुसारले अब यहाँ साथी पनि हुन्छ नि त, सबै त्यहीँ छ अनि त्यही भएर हो।
हजुर।
अरू त यस्तै छ नि।
ए तपाईँको गाउँको नाम चाहिँ के भन्नुभयो?
बेलटार।
बेलटार। बेलटार चाहिँ कस्तो ठाउँ हो? त्यहाँ स्कुलहरू कति छन्?
स्कुल
कुन कुन खालको स्कुल छ?
त्यहाँभन्दा अलिक तल 10-15 मिनटको बाटो सरकारी स्कुलहरू छ।
हजुर।
बोर्डिङ आउनुलाई कि गिरन जानु पऱ्यो कि यतै हो, दुईतिर टाढै पर्छ, जे जता गयो पनि टाढै हो।
ए ए बच्चा छोड्न आउनुभएको।
हजुर।
हस्, ढिलो भयो होला, हामीले रोक्यौँ।
होइन होइन, ठिकै छ, धन्यवाद।
हस्, धन्यवाद। फागुन 21 गते हुने अब प्रतिनिधि सभा निर्वाचनका लागि यो गोर्खा 2 मा ठुला दल, वैकल्पिक शक्ति र स्वतन्त्र उम्मेद्वारको बहुकोणीय प्रतिस्पर्धा हुने देखिन्छ। यहाँ नेकपा एमाले आफ्नो उम्मेद्वारका रूपमा मिलन गुरुङलाई उठाएको छ भने नेपाली कङ्ग्रेसको उपस्थिति पनि छ, प्रकाश दवाडी यहाँका उम्मेद्वार हुनुहुन्छ। त्यसरी नेकपाले यसपालि युवा व्यक्तिलाई मैदानमा उतारेको छ, लेखनाथ नेउपाने हुनुहुन्छ र कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँको उम्मेद्वार बन्नुभएको छ। र अघिल्ला निर्वाचनहरूको हामीले दृष्टान्त हेर्ने हो भने बाबुराम भट्टराईले प्रचण्डका लागि यो क्षेत्र आफूले छोडिदिएर उहाँलाई उठाउनु भएको थियो र प्रचण्डले यो क्षेत्रबाट जितेर पनि जानुभयो। बाबुरामका लागि किल्ला मानिने यो क्षेत्र यसपटक उहाँले उम्मेदवारी दिनु भएन, उहाँले युवालाई अवसर दिनुपर्छ। जसरी जेनजी आन्दोलनबाट परिवर्तनको आशा गरिएको थियो र निर्वाचन हुँदैछ, त्यसमा अब मैले युवाका लागि यो ठाउँ छोड्नुपर्छ भन्ने उहाँले सोचिसकेपछि यो ठाउँबाट उहाँ निर्वाचन नलड्ने हुनुभयो। त्यसअघि हामीले अन्य निर्वाचनहरूको कुरा गर्ने हो भने 2079कै निर्वाचनको कुरा गर्दा प्रत्यक्षतर्फ त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड 26,109 मतले विजयी हुनुभएको थियो। त्यति बेला कविन्द्र बुर्लाकोटी उहाँको प्रतिस्पर्धी हुनुहुन्थ्यो, 12,629 मत उहाँले ल्याउँदा एमालेका अब्दस सलाम मियाले 7,395 मत प्राप्त गर्नुभएको थियो। यहाँ रासोपाको उपस्थिति त्यति बेला देखियो, 1,813 मत मात्रै उहाँले प्राप्त गर्नुभएको थियो। सुनिल पन्त राप्रपाको उम्मेदवार हुनुहुन्थ्यो। अब समग्रमा हेर्ने हो भने यसपालिको चुनावी प्रतिस्पर्धा कस्तो हुन्छ यो रोचक विषय छ। पालुङटारका मतदातालाई परिवर्तन चाहिएको छ, त्यो सँगसँगै यस्तो परिवर्तन चाहिएको छ यहाँका व्यक्तिले गएर आफ्नो कुरा संसदमा पुर्याउन् र यहाँ विकासका मुद्दाहरू लिएर आउन्, योजना पारुन् भन्ने छ। सिँचाइको समस्या, शिक्षाको समस्या, अस्पतालको समस्या र बाटो छिटै बनिदिए हुन्थ्यो भन्ने उहाँहरूको आशा छ। यसपालि यो पालुङटार क्षेत्र र यो 2 नम्बर क्षेत्रले केही परिवर्तनको आशा पक्कै देख्नेछ। मतदाताको कुरा अनुसार हामीले यो जान्न पायौँ। क्यामेरामा अमृत भट्टसँगै सपना नेउपाने, हामी पालुङटार गोर्खा क्षेत्र नम्बर 2 बाट यहाँहरूलाई रिपोर्टिङ गरिरहेका थियौँ। अब तपाईँहरूलाई भेट्नेछौँ हामी अर्को निर्वाचन क्षेत्रबाट।